तेरो कर्तुत, कालो कर्तुत आज म सबको सामु नि एक एक गरेर निकाल्छु क्या, हैन? भिडियोमा आएर यत्रा यत्रा इमोजीका डल्लाहरू, कहिले हाँसेको, कहिले रोएको, कहिले केही लेखेको पठाउन सक्ने, अनि यहाँ वाट्सएपमा आएर मैले यत्रो कल गर्दा, म्यासेज गर्दा त रिप्लाई नगर्ने, तँलाई अलिकति लाज सरम घिन भन्ने कुरा छैन? भिडियोमा आएर त्यत्रा डल्लाहरू पठाउनुभन्दा यता लेखेर पठाएको भए के हुन्थ्यो? मेरो कल रिसिभ गरेको भए के हुन्थ्यो? मेरो म्यासेजको रिप्लाई गरेको भए के हुन्थ्यो? आज तेरो एक एक कुरा यहाँ पब्लिकमा आउँदैछ, बुझिस् कि नै? बुझिस् कि नै तैँले? मलाई हेपेको हो, हँ? ठुला कुरा गर्ने मसँग, हँ? तँलाई के लाग्छ, तँ बाहेक अरू मान्छे छैनन् जस्तो लाग्छ मेरो जीवनमा, हँ? म तेरो तँ बिना मरिहत्ते गरेछु जस्तो लाग्छ हो? अप्ठ्यारो पर्दा मलाई सम्झिने, सजिलो पर्दा अरूलाई सम्झिने, खाँदाखेरि अरूलाई सम्झिने, हैन? अप्ठ्यारो कतै जानु पर्यो भने नैना भनेर बोल्ने, तँलाई स्वार्थी, तँलाई पापी, तँलाई भ्रष्टाचारी, मेरो मायामा, मेरो फ्रेन्डसिपमा भ्रष्टाचार गर्ने त, तँलाई लाज घिन अलिकति सरम छैन भन त? दया माया लाग्छ कि लाग्दैन म प्रति भन त? नै अलिकति नैतिकता छ भने नि फोन गर। मैले फोन किन गर्दैछु भनेर तँलाई थाहा छ होला। मेरो फोन गर, होइन भने म तेरो लोकेसनमा आएर तँलाई फेरि म के गर्छु नि तँलाई थाहा छ कि छैन? यति कुरा याद राख है, नैनालाई चलाउने काम नगर्ने फेरि। ल छिटो आइज, भोलि तेरो र मेरो काम छ, म कहाँ आइज, अनि यहीँ सल्लाह गरौँला के के गर्नुपर्छ भनेर। त यति कुरा सम्झी त, कहिलेकाहीँ त आफैले कल म्यासेज गर्दा हुँदैन, मैले मात्रै पेलिरहनुपर्छ, मैले मात्र घचघचाइरहनुपर्छ, हँ? फ्रेन्डसिपमा यही हो, फ्रेन्डसिप भनेको दुईतर्फी हुनुपर्छ या पर्दैन भन त? मेरो मनको व्यथा मैले कहाँ पोख्ने? यही भिडियो मार्फत तँलाई सन्देश भयो। तँलाई नक्कली सोचिरहेको आज यसलाई के भएको छ भनेर। जस्ट तँलाई प्र्याङ्क गरेको। अब पछि यसले कल गर्छ, यो भिडियो देख्यो भने नि साथीहरू, यसले कल गर्छ मलाई, होइन हिजो मात्रै त कल म्यासेजमा कुरा भएको थियो, के भएको यसलाई? जस्ट थर्काएको नि साथीहरू। नै कस कसका साथीहरू हुन्छन् होइन, आफूले म्यासेज, मेरो चाहिँ त्यस्तो छैन है, तर आफूले म्यासेज कल नगर्दासम्म उताबाट न कल गर्ने न म्यासेज गर्ने, मरेको छ कि बाँचेको छ कि होइन, कता छ, यहाँ छ कि कता गएको छ, गाउँ गएको छ भन्ने नै पत्ता हुँदैन नि त। यस्तो खालको साथीहरू पनि छ। हाम्रै साथी सर्कलमा पनि त्यस्तो छ क्या, पत्तै छैन भने को कहाँ छ भनेर आफूले म्यासेज आफूले कल नगर्दासम्म अह राम राम, न फेरि कुनै जागिर गर्नु छ र त्यहाँ व्यस्त होली भन्नु छ, न कुनै केही गर्नु छ। हुन त सानसाना बालबच्चा भएपछि यस्तै हो साथीहरू, काहीँ केही गर्न मिल्दैन, काहीँ केही उम्किन मिल्दैन। फोन कल गर्न पनि फोन थुतिहाल्ने बच्चा बच्चीले होइन, लुकेर गर्नुपर्ने, सुतेको बेला गर्नुपर्ने, यस्तो परिस्थिति त हुन्छ, मैले बुझेको छु। तर साँच्चीकै भन्नुपर्दा साँच्चीकै फुर्सद हुँदैन होला त एकचोटि कल गर्न, म्यासेज गर्न? कोही कोही आफन्ती पनि त्यस्ता हुन्छन् कि उसले गरोस् म गर्दिनँ भन्ने हेतु बोकेर हिँड्या हुन्छन् होइन। अनि अर्काको मनमा पनि त्यही पर्या हुन्छ कि उसले गरे म पनि गर्छु, किन म गर्नु भन्ने कन्सेप्ट हुन्छ होइन। अहिलेको उसमा त्यस्तै छ क्या। अनि त्यसले नगरेसम्म म किन गर्नु भन्ने यस्तो अहमता पनि हुन्छ होइन, धेरैकोमा हुन्छ त्यस्तो, हामी बिचमा पनि हुन्छ कहिलेकाहीँ होइन। सो त्यस्तो होइन, जसलाई फुर्सद छ त्यतिखेर ड्याम कि ड्याम हेलो हाई कहाँ हो के हो भनेर सोधिहाल्नुपर्छ साथी। दुई दिनको जिन्दगीमा कहिले हो, कोही अघि कोही पछि भने जस्तै हो होइन। उसले अटेन्सन दिएन म किन दिनु भने जस्तो कुराहरू सोच्नु हुँदैन जस्तो लाग्छ होइन नर्मल लाइफमा चाहिँ। सो यस गाइज, आजको थिम यही थियो, जस्ट मैले प्र्याङ्क गरेको मेरो साथीलाई होइन। So thanks for watching this video. कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस् त।